के भन्नुभयो दाइ भर्खरै?
जसले पनि मलाई डिप्रेसनमा गयो भन्छ नि, त्यो मादरचोदको त्यसको बाउ डिप्रेसनमा गयो कि माका लौडा मादरचोद साला कुत्ता मादरचोद।
ए दाइ कन्ट्रोल गर्नु यार, के भने?
त्यो बाउ गयो साला, चाहिन्न पऱ्यो डिप्रेसनमा साला। जसलाई पनि जे मर्जी हुन्छ त्यही बोल्छन् यार। कति हेपेको यार मान्छेलाई, कति हेपेको, कति हेप्नेसम्म हेपेको यार। त्यतिसम्म त नहेप, त्यतिसम्म नगिरा। टिकटकमा आएर रमाइलो गरेको पनि तिमीहरूलाई पर्दैन यार। जे पनि भन्ने हो, आफू आफ्नो आदरणीय दाइलाई, आफ्ना बाउलाई पनि गएर डिप्रेसनमा गयो पागल भयो भन साले। त्यही भन्न बाँकी छ तिमीहरूलाई अब। हँ, आफ्ना बाउलाई पनि घरमा गएर भन चाहिँ डिप्रेसनमा गयो बा भनेर भन साले। टिकटकमा रमाइलो गर्नलाई चाहिन पर्यो के गुनाह हो? अरूले गरे त्यही चिज राम्रो अरे, हामीले गरे त्यही चिज पागलपन हुन्छ। कति हेप्छौ हो तिमीहरूले यार। हेप्ने पनि एउटा त्यस्तै गाली दिन पर्छ कि अनि बल्ल सही लाइनमा आउँछौ तिमीहरू। अलिकति मजा।
दाइको गालीमा नि सबै इन्जोय गर्ने के दाइ, शिव दाइ, तर राम्रो हँसिलो हुनुहुन्छ दाइ यार।